एउटा शास्त्रमा यो सम्पूर्ण मानव जगत अड्केको छ। त्यो शास्त्रले यो मानव जगतलाई बुनेको छ कि त्यो शास्त्रले है, त्यसमा उभिएको छ हाम्रो यो मान्छेको संसार। अब के शास्त्र होला त्यस्तो? अब हामीहरू यता सनातन धर्म हिन्दूको, यता हिन्दू यो धर्मको साइडमा जन्मेकोहरूको हाम्रो शास्त्र छ है। अब तपाईँको बुद्धिस्टतिर जन्मेकोहरू बुद्धिस्टतिरको शास्त्र छ, क्रिस्चियनतिर जन्मेको क्रिस्चियनहरूको शास्त्र छ, इस्लाममा जन्मेकोहरू इस्लामको शास्त्र छ। अब सबै शास्त्रै शास्त्र छ। मैले के शास्त्रको कुरा गरेर होला है? अब हेर्नु, म तपाईँलाई भन्छु त्यो के शास्त्र हो त्यो है, जुन शास्त्रमा हाम्रो मान्छेको संसार उभिएको छ है, त्यो शास्त्र तिनवटा शब्दले बनाएको छ है, तिनवटा शब्द। त्यो तिनवटा शब्दभित्र सब मान्छेको संसार छ। त्योभित्र मान्छेले त्यही शास्त्रको त्यो ज्ञानको चस्मा लगाएर उसले हेरिराखेको छ, अनि त्यही चस्मा अनुसारको त्यही चस्माको जुन रङ छ त्यही रङको उसले संसार उसले देखिरहेछ, त्यही संसारको स्वाद चाखिरहेछ, त्यही संसारको उसले सत्य भोगिरहेछ। के शास्त्र होला त्यस्तो? त्यो शास्त्रको त्यो ज्ञान के होला? र म तपाईँलाई भन्दैछु, एकदम ध्यान दिएर सुन्नु है। यो शास्त्र तीन शब्दले बनाएको छ है। फर्स्ट शब्द हो म, अनि दोस्रो शब्द हो शरीर, अनि तेस्रो शब्द हो। यो तिनटालाई जोड्नु भयो भने म शरीर हो। यो तिनटा ज्ञानमा है, यो तिनटा ज्ञानमा, तिनटा शब्दमा, यो तिनटा शब्दले एउटा ज्ञान बोकेको छ। त्यो ज्ञानमा एउटा दृष्टि छ, दृष्टि है, दर्शन छ। त्यो ज्ञानको त्यो चस्मा लगाउन साथ त्यो ज्ञानको जो रङ छ त्यसको संसार आउँछ। यो हो मान्छेको संसार भनेको म शरीर हो भन्ने यो शास्त्रमा उभिएको संसार हो है। यही ज्ञानले बुनेको छ मान्छेको संसारलाई। सबैजना यो शरीरको शास्त्रमा उभिएको छ, अनि सबैजनाले यही शरीरकै चस्मा आफ्नो चित्तमा यही शरीरको चस्मा लगाएर अनि यही शरीरको रङको जुन संसार छ, अब रातो रङको चस्मा लगाउँदाखेरि रातो संसार आए जस्तो यो शरीरको चस्मा लगाउँदाखेरि शरीरको संसार आउँछ, सब शरीरको संसार। बुझिरह हो? म शरीर हो। यो तीन शब्दको जालोमा सम्पूर्ण मानव जगत बनेको छ, खडा भएको छ। मानव संसारले त्यही शास्त्रको ज्ञानको त्यो आफ्नो अन्तस्करण भन्छ क्या तपाईँको साइकी अन्तस्करणमा त्यो शरीरको चस्मा लगाउनाले उसले शरीरै शरीरको संसार, सब शरीरै शरीरको संसार उसले त्यसको स्वाद चाख्छ, उसले त्यसको सत्य उसले भोग्छ उसले, हैन? अनि त्यही चस्माबाट उसले यो शरीरको जो प्रारब्ध छ त्यो शरीरको प्रारब्धलाई नै आफ्नो प्रारब्ध बनाएर, आफ्नो प्रारब्ध ठानेर ऊ यो शरीरै भएर मरेर जान्छ। त्यो मृत्युको संसार, त्यो मृत्युको स्वाद उसले चाखेर मर्छ। 100 वर्ष बाँच्ला हो, 110 वर्ष बाँच्ला, लामो आयु बाँच्ला हो है, र एक पटक पनि यो शरीरको चस्मा खोलेर हेर्ने उसले त्यो चेष्टा, त्यो सोच, त्यो विवेक कहिल्यै आउँदैन उसमा। त्यस्तो पावरफुल छ कि, यस्तो शक्तिशाली छ यो अन्तस्करणमा यो शरीरको यो अवस्था, शरीरको यो ज्ञान हो। त्यस्तो कठोर तरिकाले ऊ अवस्थित छ, ऊ निस्किनै पाउँदैन त्यहाँबाट ऊ। त्यो भएर उसले आफूलाई पनि एउटा मर्ने वस्तु, एउटा मृत्युको भोग उसले सम्झिन्छ। उसले आफूलाई एउटा मृत्युको वस्तु भनेर उसले आफूलाई हेर्छ उसले, किनभने त्यो शरीरको चस्माबाट हेरेको संसार छ उसको। त्यसै गरेर उसले आफ्नो बा आमालाई पनि मृत्युको वस्तुहरू देख्छ है, आफ्नो दाई भाइ सबैजनालाई, आफ्नो सन्तानहरू सबलाई मृत्युको वस्तु उसले देख्छ, ठान्छ, मृत्युको वस्तु ठान्छ, मृत्युको वस्तु देख्छ र त्यही मृत्युको वस्तुहरू हो भनेर उसले कन्फर्म गर्छ उसले है। किनभने म आफैमा कन्फर्म छ कि ओ यो शरीर हो, यो सब ज्ञान कहाँ अवस्थित छ भन्दाखेरि यो शास्त्र जसले मान्छेलाई म शरीर हो भनेर कन्फर्म गराएको छ क्या मान्छेलाई, यो शरीरको शास्त्र हो यो। माया भन्छन् यसलाई, माया। अन्तस्करणमा अहमले एउटा आकार लिएर, अहंकार भएर यो शरीरको आकार लिएर ऊ त्यसको राज्य सत्तामा ऊ त्यसको कब्जामा ऊ बसिरहेछ। म शरीर हो। यो शास्त्रमा एउटा ज्ञान छ हैन, त्यो ज्ञानमा एउटा दर्शन छ, त्यो दर्शनमा ऊ बाँचिरह हो, त्यो दर्शनमा उसले संसारको सत्य भोग गरिरह उसले। शरीरको प्रारब्ध आफ्नो प्रारब्ध मानेर आफूलाई नै यो मृत्युको वस्तुको त्यो संकल्प हो उसको, त्यो हो म यो मृत्युको वस्तु हो भनेर उसले संकल्प गरेर ऊ हिँडिरहेछ। किनभने शरीरको चस्मा लगाएर उसले संसार हेरिरहेछ र त्यही शरीरको संसार उसले स्वाद चाखिरहेछ। बुझिरह भने है, शरीरको स्वाद उसले चाखिरहेछ। त्यो भएर आध्यात्मको खोज भनेको एउटा साधना, एउटा साधकले गर्ने साधना भनेको एउटा मुमुक्षु जो साधक हुँदै हैन सिद्धको त्यो बाटोमा हिँडिरहेछ, उसको फर्स्ट अब्स्ट्याकल, उसको फर्स्ट अवेकन हुनुपर्ने, जाग्नु पर्ने भनेको यो शरीरको शास्त्रबाट। जब यो शरीरको शास्त्रबाट ऊ जाग्छ अनि बल्ल ऊ घर फर्किन्छ, ऊ होम रिटर्न हुन्छ। त्यो रातो चस्माले हेरेको संसार, चस्मा खोलेपछि त्यो रातो पनि त्यो चस्मा सँगसँगै बिलाउँछ नि त होइन। त्यस्तै गरेर यो शरीरको चस्मा खोल्न साथ यो शरीरको संसार पनि त्यसरी नै बिलाउँछ। यो ज्ञानले, ज्ञानको द्वारा मात्रै यो पोसिबल छ। यो अरू केही चिजले पोसिबल छैन, बस ज्ञानले मात्रै। यो शरीरको शास्त्रलाई क्यान्सल गर्ने भनेको ज्ञानले हो। म शरीर हो भन्ने जो ज्ञान छ नि, यो नै अज्ञान हो। यहाँ अज्ञान नै यहाँ रियल भइरहेछ, अज्ञान नै यहाँ सत्य भइरहेछ। किन भन्दाखेरि त्यही अज्ञानको चस्मा लाउँदाखेरि यसले त्यो अज्ञानलाई नै सत्य बनाएर यसले दिन्छ यसले। त्यो भएर यो शास्त्रबाट उम्किनको लागि साधना, स्वयंको सत्यमा साधना गर्ने, मेरो सत्य के हो त्यसमा साधना गर्ने। र आश गर्छु तपाईँहरूको साधना पनि चाँडैभन्दा चाँडै पाकोस्।